सूर्य उत्तरायण प्रवेश गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व देशभर स्नान दान लगायत विभिन्न धार्मिक कार्य गरी मनाइँदैछ। यसै विषयमा रहेर सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई आज हामीले ट्विट अफ the डेमा समेटेका छौँ। माघी पर्वलाई साझा राष्ट्रिय पर्वको रूपमा ग्रहण गरौं भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। नेपालको महत्त्वपूर्ण सांस्कृतिक पर्व माघे संक्रान्तिको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना। सम्भवतः देशका सबैभन्दा धेरै समुदायले मनाउने यस पर्वलाई साझा राष्ट्रिय पर्वको रूपमा ग्रहण गरौं। शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु भन्दै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। सूर्य दक्षिण गोलार्धबाट उत्तर गोलार्धमा प्रवेश गर्ने समयमा हरेक वर्षको माघ 1 गते मनाइने माघे संक्रान्ति र थारू समुदायको मौलिक सांस्कृतिक पर्व माघीको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। त्यसैगरी स्वाभिमान र राष्ट्रिय एकता अझ सबल बनोस् भन्दै नेकपाका नेता भीम रावल ट्विटर वालमा पोस्ट गरेका छन्। माघी पर्व मकर संक्रान्ति चेली तिहारको उपलक्ष्यमा घरवासी र प्रवासी सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, प्रगति, समृद्धि र सुखको हार्दिक शुभकामना। नेपालीहरूको सामाजिक सद्भाव, पारस्परिक सम्मान, स्वाभिमान र राष्ट्रिय एकता अझ सबल बनोस्। मकर संक्रान्तिको मंगलमय शुभकामना व्यक्त गर्दछु भन्दै नेकपाका वरिष्ठ नेता झलनाथ खनाल आफ्नो ट्विटर वालमा ट्विट गर्छन्। मकर संक्रान्ति तथा माघी पर्व 2076को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। माघे संक्रान्ति आम नेपालीको मौलिक र साझा पर्व हो भन्दै आनन्द रात बतास आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। माघे संक्रान्ति आम नेपालीको मौलिक र साझा पर्व हो। यसको सामाजिक र सांस्कृतिक दुवै महत्त्व उत्तिकै छ। तर हामी विदेशी सभ्यता र संस्कृतिलाई जति सजिलै स्वीकार्छौँ, त्यसको तुलनामा यस्ता मौलिक पर्वहरूको संरक्षण र सम्वर्धनमा उति उदार देखिन सकेका छैनौँ। मकर संक्रान्ति माघी पर्वको शुभकामना।